आदरणीय दर्शकवृन्दहरू, म सामुएल सङ्ग्राम राईको तर्फबाट फेरि पनि ख्रिस्तीय अभिवादन तथा जय मसीह। आज तपाईहरूको बीचमा यो परमेश्वरको वचन लिएर आउनु पाउँदा मलाई अति नै खुसी लागेको छ। हामीले सफल जीवनयापन गर्नको निम्ति हामीलाई परमेश्वरको वचनमा रहन अति नै जरुरत छ। त्यसरी नै परमेश्वरको वचन हामीले मनन गर्न, सुन्न, बुझ्न र पालना गर्न अति नै आवश्यक छ। हामी बाइबलको यूहन्नाको 11:25 पद पढेर आजको सन्देशलाई सुरु गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, येशूले तिनीहरूलाई भन्नुभयो, पुनरुत्थान र जीवन मै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्दछ। यस वचन पढाइमा परमेश्वरले हामीलाई आशिष दिउन्। येशू नै पुनरुत्थान र जीवन हुनुहुन्छ। येशूले भन्नुभयो, पुनरुत्थान र जीवन मै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। हामी हाम्रो स्वास्थ्यको बारेमा कुरा गर्दछौँ, हामी हाम्रो उमेरको बारेमा कुरा गर्दछौँ। धेरै मानिसहरू स्वस्थ तन्दुरुस्त रहनको निम्ति र जवान देखिनको निम्ति, अर्थात् बुढोपन नदेखियोस्, धेरै नदेखियोस् भन्नको निम्ति धेरै रुपियाँ पैसा खर्च गर्दछन्। तर मृत्युको बारेमा धेरै कम मानिसहरूले मात्रै कुरा गर्न चाहन्छन्। तर येशू ख्रीष्टले यसको बारेमा कुरा गर्नुभयो, मृत्युको बारेमा कुरा गर्नुभयो। उहाँले यस विषयमा भन्नुभएको कुराहरूले जीवन र मृत्युको सम्बन्धी हाम्रो विचारहरूमा अमूल परिवर्तन ल्याउन सक्दछ। लाजरस नामको एकजना मानिस बिरामी भएको थिए। तिनी मरियम र उनकी दिदी मार्थाको गाउँ बेथानियाका थिए। प्रभुलाई अत्तर लगाइदिएर उहाँको पाउ आफ्नो कपालले पुछिदिने मरियम नै थिइन्। यिनकै भाइ लाजरस बिरामी थिए। यी दुई दिदीहरूले येशू कहाँ यसो भनी समाचार पठाए, प्रभु, जसलाई तपाईँ माया गर्नुहुन्छ तिनी बिरामी परेकी छन्। तर यो कुरा सुनेर येशूले भन्नुभयो, यस बिरामीले मृत्युमा पुर्याउँदैन, तर यो परमेश्वरको महिमाको निम्ति हो, ताकि यसद्वारा परमेश्वरको पुत्रको महिमा होस्। येशूले मार्था र तिनकी बहिनी र लाजरसलाई माया गर्नुहुन्थ्यो। अझ 2 दिन त्यहाँ लेखिएको छ, आज 2 दिन त्यहीँ बस्नुभयो प्रभु येशू ख्रीष्ट। यूहन्ना 11:1-6 पदमा हामीले यो कुराहरू हेर्न सक्छौँ। त्यसबेला येशू यर्दन पारी हुनुहुन्थ्यो। लाजरसलाई के हुनेछ भन्ने कुरा उहाँलाई थाहा थियो, किनकि येशू परमेश्वर हुनुहुन्थ्यो अथवा हुनुहुन्छ। उहाँले नजान्नुहुने कुनै कुरा छैन। लाजरस मर्नेछ भन्ने कुरा येशू जान्नुहुन्थ्यो। त्यस समयमा पनि येशूसँग सबै किसिमका सामर्थ्यहरू थियो। लाजरस कहाँ नगइकन पनि उहाँलाई त्यसलाई निको पार्न सक्नुहुन्थ्यो। तर यसो गर्नुको साटो उहाँले अरू 2 दिन पर्खनुभयो, किनकि त्यो परिस्थिति उहाँको निम्ति उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भनी देखाउनलाई आफ्नो महाशक्ति प्रकट गर्ने मौका हुनेछ। त्यसै कारणले गर्दा प्रभु येशू ख्रीष्टले ढिलाइ गर्नुभयो। यसो हेर्दा येशूले मार्था, मरियम र लाजरसलाई प्रेम गर्नुहुन्न थियो जस्तो देखिन्छ, तर वास्तविकता अर्कै थियो। उहाँले तिनीहरूलाई प्रेम गर्नुहुन्थ्यो र तिनीहरूको वास्ता गर्नुहुन्थ्यो। तर लाजरसलाई मर्न दिनुको पछि एउटा खास कारण थियो। येशू ख्रीष्टले साँच्चै प्रत्येक व्यक्तिलाई प्रेम गर्नुहुन्छ अनि हामी प्रत्येकलाई उहाँले आफ्नो मुक्तिदाता भनी विश्वास गरेको चाहनुहुन्छ। लाजरसको मृत्युद्वारा येशूले उहाँमाथि विश्वास गर्ने प्रत्येकलाई जीवन दिन सक्ने उहाँको शक्ति देखाउनलाई लाग्नु भएको थियो। त्यसपछि उहाँले चेलाहरूलाई भन्नुभयो, लौ अब हामी फेरि यहुदियामा फर्केर जाउँ। चेलाहरूले उहाँलाई भने, रब्बी, भर्खरै मात्र यहुदीहरूले तपाईँलाई ढुङ्गाले हान्न खोजेथे, र के फेरि तपाईँ त्यहीँ जानुहुन्छ? येशूले जवाब दिएर भन्नुभयो, के दिनमा 12 घण्टा हुँदैन र? दिनमा हिँडडुल गर्नेलाई ठेस लाग्दैन, किनभने तिनले यस संसारको ज्योति देख्दछन्। तर राति हिँडडुल गर्नेलाई ठेस लाग्दछ, किनभने त्यस मान्छेमा उज्यालो हुँदैन। त्यसपछि उहाँले तिनीहरूलाई भन्नुभयो, हाम्रो मित्र लाजरस निन्द्रामा परेका छन्, तर तिनलाई निन्द्राबाट बिउजाउनलाई म त्यहाँ जान्छु। चेलाहरूले उहाँलाई भने, प्रभु, तिनी निन्द्रामा परेका छन् भने तिनी निको हुनेछन्। येशूले तिनीहरूलाई मृत्युको विषयमा भन्नुभएको थियो, तर तिनीहरूले चाहिँ स्वाभाविक निन्द्राको विषयमा भन्नुभएको हो भनी भन्ठाने। येशूले तिनीहरूलाई स्पष्ट भनिदिनु भयो, लाजरस मरेका छन्। तिमीहरूले विश्वास गर्यौ भने तिमीहरूको खातिर म त्यहाँ नभएकोमा खुसी छु। जे भए तापनि हामी तिनी कहाँ जाउँ? तब दिदिमस भनिने थोमसले आफ्ना चेलाहरूलाई भने, साथीहरूलाई भने, लौ हामी पनि जाउँ र उहाँसँगै मरौँ। त्यसको मतलब लाजरस मरिसकेका थिए। येशूको चेलाहरूले उहाँले भन्नुभएका कुरा बुझेनन्। जब येशू आइपुग्नुभयो तब लाजरसलाई चिहानमा राखेको 4 दिन भइसकेको थाहा पाउनुभयो। बेथानिया यरूशलेमदेखि नजिकै प्राय 3 किलोमिटरको दूरीमा थियो। धेरै यहुदीहरू मार्था र मरियमलाई तिनका भाइहरूलाई मृत्युमा तिनीहरूलाई सान्त्वना दिन आएका थिए। येशू आइरहनु भएको छ भन्ने सुनेर मार्था गइन् र उहाँलाई भेटिन्, तर मरियम घरैमा बसिन्। मार्थाले येशूलाई भनिन्, प्रभु, तपाईँ यहाँ हुँदो हो त मेरो भाइ मर्ने थिएन। तर अब पनि जान्दछु तपाईँ परमेश्वरसँग जे माग्नुहुन्छ परमेश्वरले तपाईँलाई दिनुहुन्छ। मार्थाले येशूसँग उनको भाइलाई निको पार्ने शक्ति छ भनी विश्वास गरी अनि उहाँको पिता परमेश्वरले येशूले भन्नुभएको हरेक कुरा पुरा गर्नुहुन्छ भनी विश्वास गरी। येशूले तिनलाई भन्नुभयो, तिम्रो भाइ फेरि जीवित हुनेछ। मार्थाले उहाँलाई भनिन्, म जान्दछु कि त्यो अन्त्यको दिनमा पुनरुत्थानमा फेरि जीवित भई उठ्नेछ। येशूले त्यति नै बेला उनको भाइलाई जीवित पार्न लाग्नु भएको छ भन्ने कुरा मार्थाले बुझोस् भनेर भन्ने चाहनुहुन्थ्यो। तर मार्थाले येशूले अन्तको दिनमा पुनरुत्थानको समयमा लाजरसलाई जीवित पार्ने कुरा गर्दै हुनुहुन्छ भन्ने सोचे। परमेश्वरले उहाँका अगमवक्ताद्वारा यहुदीहरूलाई सबै मानिसहरू फेरि शरीरमा जीवित हुनेछन् भन्ने शिक्षा दिन लाग्नु भएको थियो। प्रत्येक व्यक्ति जन्मनुभन्दा पहिले नै उहाँले हरेकलाई जीवन दिनुहुन्छ अनि प्रत्येक व्यक्ति इन्साफको निम्ति परमेश्वरको अघि खडा हुने समय आउँछ। त्यस समय पनि उसलाई सबै मृतकलाई जीवन दिन सक्नुहुन्छ। पापको दण्डबाट छुटकारा पाउने एकमात्र उपाय प्रभु येशू ख्रीष्ट हुनु मात्र हुनुहुन्छ। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन मै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। लाजरस सबै मानिसहरूको इन्साफ हुने दिनसम्म मृत अवस्थामा रहनु पर्दैन भन्ने कुरा मार्थाले बुझोस् भन्ने हेतुले येशू चाहनुहुन्थ्यो, किनकि जीवनदाता उहाँ नै हुनुहुन्छ। त्यसैले उहाँमा मरेकाहरूलाई पुनः जीवन दिने शक्ति छ। केवल उहाँ मात्र यस्तो व्यक्ति हुनुहुन्छ जसले मरेकाहरूलाई जीवन दिन सक्नुहुन्छ। मरेकाहरूलाई अरू कसैले पनि जीवन दिन सक्दैन, केवल परमेश्वरले मात्र जीवन दिन सक्नुहुन्छ, किनकि उहाँ सर्वशक्तिमान सृष्टिकर्ता हुनुहुन्छ। उहाँले नै सबै प्राणीहरूलाई जीवन दिनुभयो र सबै थोकहरूलाई अस्तित्वमा ल्याउनु भयो। केही मानिसहरू यस्तो सोच्दछन् कि मृत्युपछि कुनै मानिस अथवा जीवजन्तुको रूपमा यस पृथ्वीमा फेरि जन्मिन्छन्, अवतार लिन्छन्। तर पवित्र बाइबलमा परमेश्वरले यसो भन्नुभएको छैन कि फेरि अवतार लिन्छन्। शैतानले मानिसलाई पापबाट छुटकारा पाउन आवश्यक छ भन्ने कुराबाट अनभिज्ञ राख्न चाहन्छ। त्यसैले त मानिसलाई नरक र इन्साफ भन्ने कुनै चिज छैन भन्ने विश्वास दिलाउन चाहन्छ। यदि ती मानिसहरूलाई मृत्युपछि पनि संसारमा पुनर्जन्म हुन्छ भनी विश्वास दिलाउन सक्यो भने तिनीहरूले आफ्नो पापको निम्ति परमेश्वरको इन्साफबाट छुटकारा पाउनु आवश्यक छ भन्ने कुरा सोच्दैनन्। शैतान एक धोकेबाज हो अनि पुनर्जन्म हुन्छ भन्ने कुरा त्यसको झुट हो, जसले मानिसलाई परमेश्वरको अनन्त जीवनबाट टाढा पुर्याउँछ। पुनर्जन्म परमेश्वरको वचनको शिक्षा होइन। हिब्रूको पुस्तक 9 अध्यायको 27 पदले यसरी भन्छ, जसरी मानिसको निम्ति एक पटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन मै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? यूहन्ना 11:25 र 26 पद। येशूले भन्नुभयो कि उहाँलाई मुक्तिदाता भनी विश्वास गर्ने व्यक्ति शारीरिक रूपमा मर्यो भने पनि परमेश्वरको दृष्टिमा मरेको हुँदैन। यस्ता व्यक्तिहरू आफ्ना पापको दण्ड र परमेश्वरबाट अलग हुनेदेखि मुक्त हुन्छन्। स्वर्गमा परमेश्वरको साथमा रहनलाई तिनीहरूले केवल यो संसारलाई छोड्दछन्। प्रभुलाई विश्वास गर्नेहरूले तिनले उहाँले उहाँलाई भनिन्, हो प्रभु, म विश्वास गर्छु तपाईँ संसारमा आउनुहुने ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ। मार्था अरू मानिसहरू जस्ती थिएनन्। अरू मानिसहरू केवल रोगबाट निको हुने वा शरीरको निम्ति खानेकुरा पाउने वा राजनैतिक स्वतन्त्रता पाउने उद्देश्यले येशूको पछि लागेका थिए। तिनीहरू उहाँलाई पाप र अनन्त दण्डबाट बचाउने मुक्तिदाताको रूपमा चिन्न चाहँदैन थिए। तर मार्थाले चाहिँ येशू परमेश्वरबाट आउनुभएको प्रतिज्ञा उद्धारकर्ता हुनुहुन्छ भनी साँचो रूपले विश्वास र भरोसा गरिन्। यहाँ लेखिएको छ, यति भनेर तिनी गइहालिन् र आफ्नी बहिनी मरियमलाई बोलाएर सुटुक्क भनिन्, गुरुज्यू आउनुभयो, आइपुग्नुभयो र तिमीलाई बोलाउँदै हुनुहुन्छ। यो सुनेर मरियम झट्टै उठेर उहाँ कहाँ गइन्। त्यस बेलासम्म येशू गाउँमा आइपुग्नु भएको थिएन, तर उहाँ त्यही ठाउँमा हुनुहुन्थ्यो जहाँ मार्थाले उनलाई भेटेकी थिइन्। घरमा तिनलाई सान्त्वना दिन आएका यहुदीहरूले मरियम झट्टै उठेर बाहिर गएकी देखेर तिनी त्यो चियानमा रुन गएकी हुन् भन ठानेर तिनको पछि लागे। जब मरियम येशू हुनुभएको ठाउँमा आइन् र उहाँलाई देखिन्, तब यसो भन्दै तिनी उहाँको पाउमा परिन्, हे प्रभु, तपाईँ यहाँ हुँदो हो त मेरो भाइ मर्ने थिएन। जब येशूले तिनलाई रोइरहेकी र तिनीसँग आउने यहुदीहरू पनि रोइरहेको देख्नुभयो, तब उहाँ आत्मामा ज्यादै व्याकुल हुनुभयो अनि दुखित हुनुभयो। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूले तिनलाई कहाँ राखेका छौ? तिनीहरूले उहाँलाई भने, प्रभु, आएर हेर्नुहोस्। येशू रुनुभयो। यसकारण यहुदीहरूले भने, हेर, उहाँले तिनलाई कति माया गर्नुहुन्थ्यो। तर कुनै कुनैले भने, के अन्धको आँखा खोलिदिने यिनले यस मानिसलाई पनि मर्नदेखि बचाउन सक्ने थिएन र? तब येशू फेरि ज्यादा व्याकुल भएर च्यानमा जानुभयो। त्यो च्यान एउटा ओडारमा थियो, त्यसको मुख एउटा ढुङ्गाले ढाकेको थियो। उहाँले लाजरसलाई जीवनमा फर्काएर ल्याउन लाग्नु भएको छ भन्ने कुरा येशूले जान्नुहुन्थ्यो। तर लाजरसको मृत्युमा मानिसहरू शोकित भएको देखेर येशू पनि रुनुभयो। परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो भन्ने कुरा हामीले अघिबाटै पढिसकेका छौँ, अघिबाटै हामीले सुनिसकेका छौँ। के तपाईँलाई थाहा छ उहाँले मानिसलाई संवेग दिनुभयो? किनभने परमेश्वरसँग पनि संवेग छ। उहाँले पनि दुःखको अनुभव गर्नुहुन्छ। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ अनि उहाँले पनि दुःख र सन्तापको अनुभव गर्नुहुन्छ। हामी दुखी हुँदा उहाँ पनि हामीसँग दुखी हुन सक्नुहुन्छ। येशू रुनुभयो, तर पनि उहाँ लाजरसलाई फेरि संसारमा जीवित देख्न पाइँदैन भनेर रुनुभएको होइन। तर उहाँ मानिसहरूको दुःखमा सम्मिलित हुनुभएको कारण अनि सबै मानिसहरूले भोग्नुपर्ने पापको डरलाग्दो परिणाम सम्झेर उहाँ दुखी हुनुभयो र रुनुभयो। उहाँ संसारमा आउनुको मुख्य कारण यही नै हो, उहाँ मानिसहरूलाई पापबाट उद्धार गर्न र तिनीहरूलाई अनन्त जीवन दिन आउनुभयो। कुनै कुनै मानिसले भावनाको अर्थ सधैँ खराब हुन्छ भन्ने सम्झन्छन्, तर परमेश्वरले हामीलाई भावना दिनुभएको छ। उहाँले दुःख, करुणा र प्रेमको अनुभव गर्नुहुन्छ। कतै अन्याय हुँदा उहाँ रिसाउनुहुन्छ अनि कहीँ सत्य र ठिक कुरा हुँदा उहाँ आनन्दित हुनुहुन्छ। यो संसारमा पाप भएको कारण परमेश्वरले सबै मानिसको निम्ति अति धेरै थोक गर्नुहुन्छ। संसारमा पाप भएको कारण त्यहाँ रोग र मृत्यु पनि छ। आदमले परमेश्वरको आज्ञा पालन नगरेको कारणले गर्दा संसारमा पाप र मृत्यु आएको हो। सबै मानिसहरू पापी छन्। आदमको सन्तान भएको कारणले हामी सबै मर्छौँ, हामी पापी भएका छौँ। के परमेश्वरले तपाईँ बिरामी हुँदा वा कुनै व्यक्ति मर्दा त्यसको वास्ता गर्नुहुन्छ? अवश्य गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। त्यसकारण तपाईँले उहाँको वचनमा विश्वास गरेर येशू ख्रीष्टलाई तपाईँको मुक्तिदाता भनी विश्वास गरे हो उहाँ चाहनुहुन्छ। तपाईँ सधैँभरिको लागि उहाँको साथमा र हुनुभएको उहाँ चाहनुहुन्छ। हामी मध्ये कोही पनि अन्तसम्म अलग हुन र दण्ड पाउने ठाउँमा जान नपरोस् भनेर हामी प्रत्येकलाई हाम्रा पाप र पापहरू, शैतान र मृत्युबाट उद्धार गर्नको निम्ति उहाँले येशूलाई संसारमा पठाउनु भएको। तब येशूले भन्नुभयो, ढुङ्गा हटाओ। मृत मानिसको दिदी मार्थाले उहाँलाई भनिन्, हे प्रभु, यस बेलासम्म त त्यो गनाउन लागिसकेको होला, किनकि त्यो मरेको 4 दिन भइसकेको थियो। येशूले तिनलाई भन्नुभयो, के मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ? तिनीहरूले ढुङ्गा हटाए। अनि येशू मासतिर नजर उठाएर भन्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। म जान्दछु कि तपाईँले मेरो बिन्ती धेरै सुन्नुहुन्छ, तर यहाँ उभिएका भिडको खातिर मैले यो भनेको हुँ, ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून्। अनि त्यो कुरा भन्नुभएपछि उहाँ उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्किआऊ। त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टी बाँधिएको र अनुहार लुगाले बेरिएकोमा बाहिर निस्किआयो। येशूले तिनलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। यूहन्ना 11 अध्यायको 39 देखि 44 सम्म। येशू परमेश्वर हुनुहुन्छ। अहिलेसम्म उहाँ जस्तो मानिस जन्मेको छैन। यसो उहाँ सर्वशक्तिमान हुनुहुन्छ। आदिमा उहाँ पिता परमेश्वर अनि पवित्र आत्मा परमेश्वर मिलेर सबै थोक सृष्टि गर्नुभयो। उहाँले सबै कुरा बोलेर नै सृष्टि गर्नुभयो। त्यही येशू चिहानको ढोकामा उभिनुभयो र बोल्नुभयो। उहाँले लाजरसलाई जीवनमा फर्की फर्की आउने आदेश दिनुभयो। येशूले जे भन्नुहुन्छ त्यो सधैँ हुन आउँछ। मरियमसँग आएका धेरै यहुदीहरूले येशूले गर्नुभएको काम देखेर उहाँमाथि विश्वास गरे। तर तिनीहरूमध्ये कोही चाहिँ फारिसीहरू, धर्मगुरुहरू कहाँ गएर येशूले गर्नुभएको कामहरू बताइदिए। तब मुख्य पुजारी र फारिसीहरूले महासभाका सदस्यहरूलाई बोलाएर तिनलाई भने, अब हामी के गरौँ? किनभने यस मानिसले त धेरै चिन्हहरू गरिरहेछ। यसलाई यसै छोडिदियो भने सबैले यसमाथि विश्वास गर्नेछन् र रोमीहरूले आएर हाम्रो पवित्र स्थान, हाम्रो जाति दुवैलाई नष्ट पार्नेछन्। जब येशूले लाजरसलाई मृत्युबाट बिउताउनु भयो, तब उहाँको शक्ति देखेर धेरैजना यहुदीहरूले प्रभु येशू ख्रीष्टमा विश्वास गरे। तर पुजारीहरू र फारिसीहरू तिनीहरूको अधिकारको स्थान र सम्पत्ति मात्र बचाउन चाहन्थे। मानिसहरूले येशूलाई आफ्नो राजा बनाउलान् भनेर तिनीहरू डराए। यहुदीहरू र तिनीहरूको भूमिमा शासन गर्ने रोमीहरूले येशूलाई कदापि राजा हुन दिने छैन भन्ने कुरा ती यहुदी अगुवाहरूले जान्दथे। यदि यहुदी अगुवाहरूले मानिसहरूलाई येशूलाई तिनीहरूको राजा बनाउनको अनुमति दिएको भए रोमीहरू तिनीहरूसँग रिसाउने थिए अनि तिनीहरूले यहुदी अगुवाहरूको स्थानमा रोमी अगुवाहरू राख्ने थिए। शास्त्री र पुजारीहरू र फारिसीहरूले आफ्नो अधिकारको स्थान बचाउन चाहेको कारण तिनीहरूले येशूलाई मार्ने योजना गरे। शैतानले यी मानिसहरूलाई चलाइरहेको थियो। शैतान कुनै मानिसले येशूमा विश्वास गरेको अनि येशू कुनै व्यक्ति त्यसको शक्तिबाट मुक्त भएको चाहँदैन।
आज पनि मानिसहरूले येशूलाई मुक्तिदाता भनी ग्रहण नगरोस् भनेर त्यसले उनीहरूलाई धोका दिने कोसिस गरिरहेको छ। शैतानको बारेमा येशूले भन्नुभएको छ, त्यो त सुरुदेखि नै हत्यारा थियो, सत्यमा रहेन, किनभने त्यसमा सत्य छँदै छैन। तर आफ्नो बारेमा येशूले यसरी भन्नुभयो, पुनरुत्थान र जीवन मै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ। येशूसँग जीवनको वचन छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्र दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। शैतानले नष्ट गर्दछ भने येशूले जीवन दिँदछ। शैतानले चाहिँ सदा सदाको लागि नरकमा पठाउँदछ भने हाम्रो प्रभु येशू ख्रीष्टले जीवन दिएर, अनन्त जीवन दिएर स्वर्गमा हामीलाई डोर्याउनु हुनेछ। आजको वचनद्वारा हामीले यो निर्णय गरौँ कि हामी पुनरुत्थान र जीवनका प्रभु येशू ख्रीष्टलाई विश्वास गरौँ र अनन्त जीवन प्राप्त गरौँ। प्रभु परमेश्वरले हामी सबैलाई आशीर्वाद दिउन्। आमेन।